बगान भनेपछि आँखामा इलाम र दार्जिलिङको याद आउँछ, तर सिन्धुपाल्चोक स्थित भोटेचौरको चिया बगान राजधानी नजिकै रहेको अर्को इलाम बन्न पुगेको छ। काठमाडौँबाट 40 किलोमिटरको दूरीमा रहेको यो चिया बगान मोटरबाइकमा करिब 2 घण्टासम्ममा पुग्न सकिन्छ। यो ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण र रमणीय छ। राजधानीसँगै जोडिएको चियाबारीमा अहिले हजारौं पर्यटक खुसी साट्न आइपुग्ने गरेका छन्। पर्यटक स्थलको दृष्टिकोणले हेर्दा यस ठाउँको अलौकिक वातावरणले औधी मनोरञ्जन दिलाउँछ। कठिन कच्ची बाटो पैदलबाटै केही घण्टा हिँडेर चिया बगानको थाप्लोमा पुग्न सकिन्छ। फुङ्ग उडेको उजाड पाखो चिया बगानकै कारण अहिले पर्यटकीय गन्तव्य बन्दै आइरहेको देख्न सकिन्छ। अहिले नाङ्गो पाखा पुरै हरियो भएकोले भोटेचौरको मुहार नै फेरिएको छ। बगानकै कारण ओझेलमा परेको गाउँ पर्यटकीय गन्तव्य बनेको छ। हरेक शनिबार बगानमा हुने भिडले आन्तरिक तथा बाह्य पर्यटनको सम्भावना पनि बढेको छ। चिया बगानको स्थापना सन् 1995मा त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक सोम गौचनले अर्ग्यानिक ग्रिन चिया उत्पादन गर्ने उद्देश्यले गरेका थिए। भोटेचौरमा चियाबारीको भविष्य गौचनले नै देखेको रहेछन्। उनले यहाँका पाखालाई इलाम र दार्जिलिङ जस्तै देखे। प्राध्यापन पेसामा संलग्न उनले अन्तत यो ठाउँलाई चिया खेतीकै लागि अब्बल माने। उनको यस कार्यले अहिले पूर्णता पाइसकेको छ। चिया बगानले चियाबारी हेर्न उपत्यकाका आन्तरिक पर्यटकका लागि इलाम पुग्नुपर्ने बाध्यता अन्त्य पनि गरेको छ। एभरेस्ट चिया बगान नामकरण गरी सुरु गरिएको यो बगान व्यवस्थित बनाएर उत्पादन सुरु गर्दासम्म 7 करोडभन्दा बढी खर्च भइसकेको भन्ने जानकारी प्राप्त भएको छ। स्थानीय किसानको जमिन लिजमा लिएर यो चिया बगानको स्थापना गरिएको रहेछ, जसले स्थानीयलाई पनि खुसी दिलाएको छ। चिया बगान पुरै डाँडाले ढाकेको यो विशाल देखिन्छ। यसको सौन्दर्य नाप्न पारी तामाङ गाउँ, गुरुङ गाउँ र धाप ड्यामबाट हेर्नुपर्छ। यो बगानबाट उत्तरी हिमाली श्रृङ्खलामा रहेका गणेश हिमाल, जुगल, लाङटाङ, दोर्जे लाक्पा, आमायाङ्ग्री हिमालको मनमोहक दृश्य देख्न सकिन्छ। चिया बगानसँगै सोही रुट भएर मेलम्ची खानेपानी आयोजना तथा पर्यटकीय स्थल चिसापानी, थानकुने भन्ज्याङ हुँदै गोसाइकुण्ड हेलम्बु पदयात्राका लागि पनि उत्कृष्ट पदमार्ग समेत रहेको छ।